आर्थिक हैसियत समृद्ध बन्नुपर्छ, उहाँहरूको जीवन समृद्ध बन्नुपर्छ। तपाईहरू यो समाजको उदाहरणीय पात्र हो भनेर मैले धेरैचोटि भन्ने चाहिँ गरेको थिएँ। त्यो भनाइलाई आज केही हदसम्म यो स्टेजबाट सम्बोधन गर्न पाउँदा एकदमै खुसी र हर्षित भएको मैले महसुस गरेको छु र योभन्दा खुसी आगामी दिनहरूमा यहाँहरूले दिनुहुनेछ, हामीले त्यो पाउनेछौँ भन्ने अपेक्षा पनि गर्न चाहन्छु। कोभिड-19 को महामारीको बेला यहाँहरूले बजारमा खटेर जुन मेहनत गर्नुभयो त्यो सम्मान स्वरूप वितरण गरिएको यो केएस यहाँहरूलाई आज हामीले प्रदान गरिरहेका छौँ। नेचर हब्स इन्टरनेसनल बजारमा जाँदै गर्दा हामीसँग प्रतिस्पर्धा गर्न आउने केही अरू कम्पनीहरू पनि यो नेपाली बजारमा हुनुहुन्छ। मैले भन्ने गर्थेँ, नेचर हब्स एउटा यस्तो कम्पनी हो जसको विकल्पमा नेचर हब्स नै हो। नेचर हब्स आफ्नो रुट क्लियर गरेर अगाडि बढ्दै गर्दा हामीलाई विभिन्न प्रहारहरू भए। ती प्रहारहरूले हामीलाई पटक पटक निमोठ्ने कामहरू भए, तर त्यो प्रहारबाट हामी बच्दै हामी सही छौँ, हामीले गलत काम गरेका छैनौँ, यो राष्ट्र समृद्ध बनाउने, यो देशका नागरिकहरूले रोजगारी पाउने, यो देशमा खेर गइरहेका जडीबुटीहरूलाई मानव स्वास्थ्य र सौन्दर्यसँग प्रयोग हुने वस्तु बनाउँदै विश्व बजारमा हामी जान खोजिरहेका छौँ भन्ने कुरा बुझाउँदै गर्दा हामीलाई केही डिस्टर्ब भयो र हामीले त्यो कुरा बुझाएर आज तपाईँहरूको बिचमा हामी उपस्थित हुन सकेका छौँ। यसको निमित्त, यो अथक प्रयासको निमित्त सायद नेचर हब्स आज यो अवस्थामा रहने थिएन होला यदि हाम्रो साथमा यो कम्पनीका आदरणीय अध्यक्षज्यू, आदरणीय उपाध्यक्षज्यू, आदरणीय वरिष्ठ सल्लाहकारज्यू र यो सिङ्गो टिम नभइदिएको भए, हामी कमजोर भइदिएको भए हामीलाई चिमोटेर मार्थे होला। आजको यो कार्यक्रम हामीले गर्न पाउने थिएनौँ होला। आज नेचर हब्सको यो ब्यानर हामीले देख्न पाउने थिएनौँ होला। 20औं वर्षदेखि यो इन्डस्ट्रिजलाई थिलो थिलो पार्ने काम यो राज्य पक्षबाट नभएको होइन। किन राज्यलाई दोष दिन पनि हामी चाहन्नौँ। राज्यलाई बुझाउने त्यो व्यक्तित्वहरू, राज्यलाई यो इन्डस्ट्रिज बुझाउने व्यक्तित्वहरूको अभावको कारणले गर्दा 20औं वर्षदेखि थला परेको यो बिजनेसलाई, यो इन्डस्ट्रिजलाई आदरणीय हाम्रो कम्पनीको उपाध्यक्षज्यू, जो नेपाल सरकारको एउटा जिम्मेवारी गरिमा पोस्ट नेपाल सरकार डिआइजीबाट रिटायर भइसकेपछि नेचर हब्सलाई माया गरेर हामी कहाँ आइदिनु भयो र उहाँले राज्यलाई झकझकाउँदै एनडिएसए जस्तो एउटा पवित्र संस्थाको अध्यक्षको जिम्मेवारी समेत वहन गरेर राज्यलाई डाइरेक्ट सेलिङ भनेको फरक पाटो भनेर आज उहाँले बुझाउँदै गर्दा, त्यसमा आदरणीय अध्यक्षज्यूको ब्याकअपमा सपोर्ट रहँदै गर्दा र सिङ्गो यो व्यवस्थापन टिम म सम्झिन चाहन्छु। सम्पूर्ण यो अगाडि स्टेजमा आसीन टिमको कारणले गर्दा आज तपाईँहरू हामी यहाँ छौँ। एकचोटि प्लिज उहाँहरूको सम्मानार्थ ताली बजाइदिनुलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय लिडर साथीहरू, मैले जहिले पनि भन्ने गरेको छु, नेचर हब्सको सबैभन्दा ठुलो सम्पत्ति तपाईँहरू हो। मलाई शम्भुमूलको टावर देख्दा त्यति खुसी लाग्दैन जति बेला तपाईँहरूलाई मैले देख्छु, जति बेला म तपाईँहरूसँग भेट्छु मलाई बडो आनन्द फिल हुन्छ र मैले प्रत्येकचोटि भन्ने गर्छु, यदि नेचर हब्सको सबैभन्दा ठुलो सम्पत्ति हो भने यी लिडर साथीहरू हो। यहाँहरूलाई जोगाउनुहोस्, यहाँहरूलाई व्यवस्थित गर्नुहोस्, यहाँहरूको जीवनस्तरलाई समृद्ध बनाइदिनुहोस्। त्यो गरिदिनु भयो भने नेचर हब्स सधैँ बलियो हुन्छ भनेर म आदरणीय सञ्चालक समितिको सरहरूसँग जहिले पनि भनिराखेको हुन्छु र त्यसै गरी लिडर साथीहरूलाई पनि भन्ने गर्छु, लिडर साथीहरू प्लिज गुनासो नगरिदिनुहोस्, सल्लाह दिनुहोस्, सुझाव दिनुहोस्, किनकि हामी 5-10 वर्ष पुरानो कम्पनी बनिसकेको छैनौँ। हामी भर्खर उम्रदैछौँ, फक्रदैछौँ, यो तपाईँहरूको सपोर्टमा गर्दैछौँ। हुन सक्छन् हाम्रो तर्फबाट केही गल्ती कमजोरीहरू, भगवान् रामको राम राज्यमा त गल्ती कमजोरी थिए भने हामी त मान्छेले चलाएको कम्पनी थियौँ, कहीँ कतै गल्ती कमजोरी थिए होला, कुनै कुरा हामीले टाइममा सम्बोधन गर्न सकेका थिएनौँ होला। यसलाई विषय बनाएर प्लिज यहाँहरूले गुनासो नगरिदिनु होला, किनकि यो कम्पनी तपाईँहरूको हो। यो कम्पनीमा तपाईँहरू हुनुहुन्छ, यो कम्पनीसँग तपाईँको भविष्य जोडिएको छ, यो कम्पनीसँग तपाईँको सपना जोडिएको छ। त्यस कारणले गर्दा यो कम्पनी उहाँहरूको मात्रै होइन, यो कम्पनी तपाईँहरूको पनि हो। त्यस कारणले महिनौ पहिला भनेको थिएँ, तपाईँ र यो कम्पनी बिच पार्टनरसिप बनेको छ, तपाईँ यो कम्पनीको पार्टनर हो। यहाँहरूलाई बधाई छ, यहाँहरू पार्टनर हुनुहुन्छ। एउटा पार्टनरले अर्को पार्टनरलाई अप्ठ्यारो अवस्थामा कसरी सपोर्ट गर्नुपर्छ, एउटा पार्टनरले अर्को पार्टनरलाई सहजीकरणमा कसरी खुसी साट्नुपर्छ भन्ने कुरा हामीले सिक्नुपर्छ, किनकि हामी जिम्मेवार व्यक्तिहरू छौँ। यहाँहरूलाई शुभकामना छ। आगामी दिनमा यहाँहरूले पक्कै पनि यो कुरालाई मनन गर्नुहुनेछ र म बधाई दिन चाहन्छु। आदरणीय लिडर साथीहरूले कम्पनीको निमित्त धेरै राम्रो भलाइ सोच्नु भएको छ। जस्तो सुकै क्रिटिकल अवस्था आउँदा पनि यो राज्यको चाहिँ नि ठुलो मिडियाले हामीमाथि प्रहार गर्दा गर्दै पनि बजार तपाईँहरूले जोगाइदिनु भयो, तपाईँहरूले कम्पनीप्रति विश्वास गरिदिनु भयो र तपाईँहरूको आजको मितिसम्म आइदिँदा पनि नेचर हब्सले जे बोल्छ त्यो गर्छ, ढिलो चाँडो त भए तापनि नेचर हब्ससँग हामी खुसी छौँ भनेर यहाँहरूले जसरी बजारमा हामीप्रति एकबद्धता जनाइदिनु भयो, यसको निमित्त पुनः यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। लिडर साथीहरू, यहाँहरूलाई काठमाडौँमा हामीले दुःख दियौँ, यहाँहरूको बैंक खातामा हामीले चेक डिपोजिट गरिदिन सक्थ्यौँ होला, यहाँहरूलाई हामीले ठाउँ ठाउँमा भेटेर दिन सक्थ्यौँ होला, किनकि हामी बजारमा गइरहेको छौँ। 15,000 लिनलाई अथवा 50,000 लिनलाई काठमाडौँमै किन बोलाइयो त? त्यति मात्रै गरेनौँ हामीले, अस्ति हामीले अर्को निर्णय गऱ्यौँ, कमसेकम जसले जित्दै हुनुहुन्छ उहाँहरूको फ्यामिली सकिन्छ विवाहित हुनुहुन्छ भने श्रीमान श्रीमती सँगै आइदिनको लागि हामीले अनुरोध गऱ्यौँ, किनकि यो बिजनेसको सबैभन्दा ठुलो अर्थ विश्वास र विश्वसनीयतामा रहन्छ। आजसम्म नेपालमा यो इन्डस्ट्रिजबाट मान्छेहरूले प्रगति गर्दैनन्, यो इन्डस्ट्रीलाई बदनाम बनाइएको छ। अनि श्रीमान काम गर्न हिँड्यो भने श्रीमतीले गाली गर्ने, श्रीमती काम गर्न हिँड्यो भने श्रीमानले काम गर्ने, एकअर्काले नबुझ्दाखेरि हामीले सोचे जस्तो प्रगति गर्न सकेको छैनौँ हाम्रो बिजनेसमा। त्यस कारणले गर्दा हामीले अनुरोध गऱ्यौँ यसपालि कमसेकम श्रीमान श्रीमती भए पनि आइदिनुहोस् न। त्यति मात्रै गरेनौँ, यदि अविवाहित हुनुहुन्छ भने कमसेकम तपाईँको आफन्त साथीभाइ छिमेकी जो हुनुहुन्छ एकजना साथी लिएर आउनुहोस् भनेर हामीले अनुरोध गऱ्यौँ।
त्यो त त्यहाँ कति फिट लाग्छ त्यो फिट
यहाँहरूले कुरालाई मानिदिएर उपस्थित हुनुभयो र यो कार्यक्रमको शोभा बढाइदिनु भएको छ। अहिले भर्खर यहाँ सबैजनाले मलाई बधाई दिनुभएको छ।
4 मिटर
म विवाहित मान्छे, यो इन्डस्ट्रिजमा लाग्दै गर्दा म अविवाहित थिएँ।
4 मिटर लिएर जानुहुन्छ अनि
त्यति बेलै मैले विवाह गर्ने कुरा चल्यो। विवाह गर्ने कुरा चल्दै गर्दा सोध्यो केटोले के गर्छ, केटोले के गर्छ, डाइरेक्ट सेलिङमा काम गर्छ। छोरी दिनको लागि सायदै ती बाबुआमा खुसी हुनु भएन। छोरी मैले मन पराइसकेको थिएँ, मैले विवाह गर्ने मेरो कन्फर्म भइसकेको थियो, छोड्नै सक्दिनथिएँ। न म बिजनेस छोड्न सक्थेँ, न म अहिलेको मेरो श्रीमतीलाई छोड्न सक्थेँ। यी दुइटैलाई कसरी अगाडि बढाएर जाने? अरूले त बुझेनन् बुझेनन्, अहिले हुँदै गरेको मेरो श्रीमतीले पनि त्यो कुरा बुझिदिनु भएन। उहाँ पढाइ लेखाइमा ठिकै हुनुहुन्थ्यो, जहिले पनि मलाई पढ्नु लेख्नुपर्छ, लोकसेवा दिनुपर्छ, नेपाल सरकारको जागिर खानुपर्छ, यो पनि सकिएन भने अस्ट्रेलिया अमेरिका जानुपर्छ भनेर उहाँले मलाई भन्नुहुन्थ्यो। आखिर श्रीमान श्रीमतीको बिचमा कुराकानी भइ नै हाल्थ्यो। मैले त्यो कुरालाई पनि त्यति नकार्न सक्दिनथेँ, किनकि मेरो जिन्दगी त्यहाँबाट अगाडि बढ्ने क्रममा थियो। मैले उनलाई सान्त्वना दिनको लागि तत्काल मलेसियामा म डाइरेक्ट सेलिङको लागि जाँदै गर्दा अहिलेको हाम्रो आदरणीय प्रबन्ध निर्देशकज्यू अनन्त बाबु राई सर यहीँ हुनुहुन्छ, उहाँकै निगरानीमा मेरो म्याडमले उहाँकै कन्सल्टेन्सीबाट आइएल्स गर्नुभयो र अस्ट्रेलियाको भिजा पनि त्यहाँ हाम्रो लाग्ने कन्फर्म भएर प्री भिजा आइसक्यो। हाम्रो सर यहीँ हुनुहुन्थ्यो। म फर्केर आएँ। मलाई आफन्तदेखि परिवार घरमा म्याडमले समेत यति मोटिभेट गर्नुभयो कि अब यो डाइरेक्ट सेलिङ नगर्नलाई उहाँहरूले प्रत्येकचोटि मलाई मोटिभेट गर्नुहुन्थ्यो। तर मैले मान्दिनथेँ। किन मान्दिनथेँ भन्दा यो इन्डस्ट्रिजको चार्मिङ मैले बुझेको थिएँ, यो सम्मान मैले बुझेको थिएँ, यसबाट पाउने आर्थिक फ्रिडम मैले बुझेको थिएँ, यसबाट पाउने टाइम फ्रिडम मैले बुझेको थिएँ। त्यो बुझाउनको लागि मलाई धेरै गाह्रो भइरहेको थियो। त्यति बेला सायद मलाई लाग्छ अहिलेको बिआइसिसी हल, त्यति बेला अहिले संसद भवन बनेको छ, त्यति बेलाको बिआइसिसी हलमा तत्कालीन एउटा कम्पनीले कार्यक्रम गरेको थियो। यस्तै डिस्ट्रिब्युटर सम्मान कार्यक्रम थियो। मैले धेरै रिक्वेस्ट गरेँ मेरो म्याडमलाई, प्लिज त्यो कार्यक्रममा जाउँ न। उहाँको सायद अर्को दिन कार्यक्रमको अर्को दिन उहाँको राम्रै एउटा फाइनल इक्जाम थियो, इक्जामको तयारी गर्नुपर्छ भनेर उहाँले भन्नुभयो। मैले मान्दै मानिनँ, उहाँलाई धेरै रिक्वेस्ट गरेँ। यति रिक्वेस्ट गरेँ कि अन्तिममा उहाँले ल गइदिन्छु बसिदिन्छु तर गर्नु चाहिँ छैन है भनेर उहाँले मलाई भन्नुभयो। त्यो रिक्वेस्टलाई स्वीकार गरेर उहाँ बसिदिनु भयो। कार्यक्रम सबै सकिएपछि साँझ पख बाहिर निस्किँदै गर्दा गेटबाट के भन्नुभयो भने, त्यही बेला मलाई बुढो भन्ने चलन थियो, बुढो भन्नुभयो। मैले पुलुक्क हेरेँ, अब काम चाहिँ यही गर्ने हो भनेर भन्नुभयो। म खुसीले गदगद भएँ र आज स्टार हुनुहुन्छ। यदि तपाईँ पनि सफल हुनुपर्नेछ, यदि तपाईँ पनि अगाडि बढ्नु छ भने प्लिज सबभन्दा पहिला घरमा यो कुरा बुझ्नु जरुरी छ। घर परिवारले यो कुरा बुझाउनु पर्ने जरुरी छ। परिवारमा यो कुरा बुझिएन, परिवारलाई यो कुरा भनिएन भने हामीलाई थाहा हुँदैन। त्यस कारणले गर्दा हामी परिवारसहित फ्यामिलीसहित हामीले यहाँलाई यो स्टेजसम्म दुःख दिएका हौँ।
आजको दिन उपरान्त यहाँहरूले आफ्नो परिवारसँग कुनै पनि किसिमको गुन्जाइस नराखिकन जो अगाडि बढ्नु भएको छ, तपाईँको श्रीमान अथवा श्रीमती, तपाईँको छोरा या छोरी, तपाईँको बुवा या आमा, तपाईँको दाजुभाइ दिदीबहिनी जो हुनुहुन्छ, आजदेखि कृपया उहाँलाई सपोर्ट गरिदिनु होला। किनभने यो इन्डस्ट्रिजमा हामीलाई आज सपोर्ट गरिदिनु पर्ने मोटिभेसनलको पनि अलिकति जरुरी छ। धेरैजना साथीहरूले भन्नुहुन्छ, अघि पनि मलाई एक दुईजना साथीहरूले भन्नुहुन्थ्यो, सर आज मोटिभेसन गर्नुहोस् है भन्नुहुन्थ्यो। मैले उहाँलाई भने आज म मोटिभेसन गर्दिनँ। मोटिभेसन क्षणिक हुन्छ, मोटिभेट हुनुहोस्, किनकि यो काम तपाईँको निमित्त हो, यो काम तपाईँको श्रीमती, तपाईँको श्रीमान, तपाईँको छोराछोरी, तपाईँको परिवारको निमित्त हो, यो काम अरू कसैको निमित्त होइन। आज मैले गर भनेर गर्ने, मैले नगर भनेर नगर्ने, यहाँको अपलाइनरले, यहाँको लिडर साथीले यो काम गर भनेर गर्ने, यो काम नगर भनेर नगर्ने, यसो चाहिँ नगरिदिनु होला। मलाई कहिलेकाहीँ सोध्ने गर्नुहुन्छ, मलाई अर्को मोटिभेसन यहाँबाट के मिलेको थियो भने, म अर्घाखाँचीको एउटा सामान्य किसान परिवारमा जन्मिएको मान्छे, म गाउँमा जन्मिएको थिएँ। मेरो बुवा आमाको आर्थिक अवस्था ठिकै थियो, मैले चाहे जस्तो सपनाहरू उहाँलाई पुरा गर्न गाह्रो थियो। मलाई एकचोटि याद छ, म स्कुलबाट घर पुग्दै गर्दा मेरो गाउँमा एकजना कान्छा बाजे भन्ने हुनुहुन्थ्यो। मेरो आमा कतैबाट घाँस बोकेर आउँदै हुनुहुन्थ्यो। त्यो कान्छा बाजेले ठ्याक्क सोध्नुभयो, म आमाको अगाडि अगाडि थिएँ, मेरो बुवा आमा चार भाइ, म साइलाको छोरा, मेरो आमालाई गाउँमा साइली भन्ने चलन थियो बुहारीको नाताले। साइली तिमीले खुट्टामा चप्पल किन नलगाएको भनेर सोद्धाखेरि मेरो आमाले एउटै जवाब दिनुभएको थियो, बाजे आज मैले चप्पल लगाएँ भने मेरो छोराको खुट्टा खाली हुनेछ, त्यही भएर मैले चप्पल नलगाएको। मेरो आमाले जसरी खुट्टा खाली राख्दा पीडा बोक्नुभयो, म छोराको हैसियतले मेरो आमाको खुट्टामा राम्रो चप्पल लगाइदिनको लागि म इन्डस्ट्रिजमा आएको। यसो भन्दै गर्दा धेरैजनाले के भन्नुहुन्छ भने, मलाई पनि कहिले लाग्छ अलिअलि पढे लेखेको म पनि हो, हेर्दा पनि ठिकै छु, अलिअलि बोल्न पनि जानेको छु, पोलिटिक्स गर भनेर कसै कसैले भन्नुभयो, मैले सिधै इन्कार गरिदिएँ, पोलिटिक्समा झुट बोल्नुपर्छ, मैले गर्दिनँ। कसै कसैले भन्नुभयो तैँले वकिल पढ, तैँले बहस राम्रो गर्न सक्छस्। मेरो परिवारमा थुप्रोजना त्यो पेसामा पनि हुनुहुन्छ। मैले भने त्यो पनि म भन्दिनँ, किनकि कालो कोट बाहिर सेतो सर्ट भित्र हुन्छ, सेतोलाई लुकाएर कालो बोलिने ठाउँमा म जाँदिनँ। मलाई विदेश जा भनेर धेरैजनाले भन्नुभयो, मैले इन्कार गरिदिएँ, किनकि विदेश जो जान पनि सक्छ, विदेशमा जसले गएर पनि गाडी चढ्न सक्छ, तर म यही देशमा बसेर गाडी चढ्न सक्छु, त्यस कारणले गर्दा म यो काम गर्छु भनेर मैले भने। र धेरैजनाले फेरि भन्नुभयो ठिकै छ, त्यसो भए तैँले यो बिजनेस चाहिँ नगर त नि भनेर भन्नुभयो। अहिले मैले भने जुन बिजनेसमा झुट बोल्नु पर्दैन, जुन बिजनेस पारदर्शी छ, जुन बिजनेसमा टाइम फ्रिडम छ, जुन बिजनेसमा फाइनेन्सियल फ्रिडम छ, जुन बिजनेसमा मेरो स्वतन्त्रता छ, त्यो बिजनेस नगरेर अब म ऋण खोजेर कुन चाहिँ बिजनेस गर्नु त? मैले नजानेर, म धेरैचोटि भन्छु, मैले पसल खोल्न नजानेर, मैले होटल चलाउन नजानेर अथवा एबिसिडी अरू बिजनेस व्यापार गर्न नजानेरै यो सेक्टरमा आएको होइन, किनकि यसको सम्भावना धेरै ठुलो छ। आज विश्व बजार डाइरेक्ट सेलिङले गर्दा कहाँबाट कहाँ पुगिसकेको छ। छिमेकी राष्ट्र भारतको प्राइम मिनिस्टर नरेन्द्र मोदीले यसरी गरी स्टेजबाट उभिएर भन्नुहुन्छ, त्यो एउटा टेलिफिल्म पनि अहिले बनेको रहेछ, तपाईँले यसो गएर हिन्दीमा युट्युबमा तपाईँले नेटवर्क फिल्म भनेर टाइप गर्नु, थुप्रो फिल्म छन्, त्यो फिल्म तपाईँले हेर्न पाउनुहुन्छ। उहाँले बोल्नु भएको छ, भाइ और बहनों, बेरोजगारी से लड्ना है तो डाइरेक्ट सेलिङ से जुड़ो, आफ्ना देशका स्वदेशी उत्पादनलाई बेचो, यसरी उहाँले मोटिभेट गर्नुहुन्छ। तर मेरो देश, मेरो राष्ट्र आज पनि यो बिजनेसलाई ठगी भनेर भन्दैछ। म क्वेसन गर्न चाहन्छु, यो बिजनेस कहाँनिर ठगी हुन्छ? कि कसैले भनिदिएको भरमा या पत्रिकाले लेखिदिएको भरमा? हामीले बुझाउनु पर्नेछ। धेरैजना साथीहरूले भन्नुहुन्छ, कतिजना नयाँ साथीहरू आउनु भएको छ होला, कतिपय नेचर हब्सको पहिलोचोटि यहाँ आउनु भएको छ, साथीले कर गरेर नेचर हब्सले के गर्छ अथवा यस्तो बिजनेसमा के गर्छ। आजसम्म यो बिजनेसले खेपेको एउटै पीडा के हो भने मान्छे बनाउनु पर्छ। माफ गर्नुहोला, हामी यही पीडाबाट गुज्रेको कारणले गर्दा राज्यले बुझेन अथवा सम्बन्धित निकायले बुझेन। आजदेखि तपाईँहरूले मान्छे बनाउन पाउनुहुन्न। हामी मान्छे बनाउने अभियानमा छैनौँ। आजदेखि तपाईँहरूले मान्छेलाई बुझाउने अभियानमा लाग्नुहुन्छ। हामी यो इन्डस्ट्रिज बुझाउने अभियानमा लागौँ। नेटवर्क इन्डस्ट्रिज अथवा डाइरेक्ट सेलिङ भनेको के हो भन्ने कुरा तपाईँ हामीले बुझाउन जरुरी छ। बुझाइसके पछाडि नबुझ्ने भन्ने कुरा सायदै हुँदैन, किनकि म पनि बुझेपछि खुसी भएर इन्डस्ट्रिजमा आएको। आज बुझ्दा कुनै दिन यही पुलिसले कहाँ हामीलाई समाउँछ, यो देशको पुलिसले कहाँ अप्ठ्यारो पार्छ भनेर हामीले सोच्दै गर्थ्यौँ जति बेला देशको पुलिसले बुझेको थिएन। तर आज बुझ्दै गर्दा यही देशको पुलिसले यो इन्डस्ट्रिजमा लगानी गर्दो रहेछ। आदरणीय उपाध्यक्षज्यू डिआइजीबाट स्टार्ट भएर आज स्टेजमा हुनुहुन्छ। यो कुरा हामीले बुझाउन सक्नुपर्छ। यदि कमजोर छ इन्डस्ट्रिज भने बन्द गरिदिनुपर्छ। बहस गर्न रेडी छौँ। तमाम लिडर साथीहरूको मैले सुन्छु, सर यो इन्डस्ट्री चलाउनको लागि हामीले कहाँ के गर्नु पर्यो, यति धेरै फिडब्याक आउँछ, तर के गर्ने, हामीले बोलेको कुरा त्यहाँसम्म सुन्ने मेकानिजम बनेको छैन। जसको मेकानिजम बनेको छ, जसको सामर्थ्यले भ्याउँछ, कृपया यो इन्डस्ट्रीलाई त्यो लेभलसम्म पुर्याइदिनुहोस्। र यो डाइरेक्ट सेलिङमा सदस्यता मेम्बर के पनि हुँदैन, यहाँ ठगी हुँदैन। राज्यलाई तिरिने ट्याक्स सहित 15% भ्याट बिल सहित तिरेको पैसा बराबर सामान पाउने इन्डस्ट्री जो हो, यो सपना बेच्ने, सपनाको खेती गर्ने ठाउँ होइन। किन यसलाई बिगारिँदैछ? अब यसको जिम्मेवारी तपाईँ र मेरो हो। यहाँ सपना बेचिँदैन। आदरणीय नयाँ आउनुभएको जति पनि हाम्रो पाहुनाहरू हुनुहुन्छ, स्टार साथीहरूसँग जो आउनु भएको छ उहाँहरूलाई म सम्मान गर्न चाहन्छु। कृपया हामीलाई तपाईँहरूले पनि बुझिदिनुपर्छ, तपाईँहरू मार्फत यो समाजले बुझिदिनुपर्छ। तपाईँलाई जसले ल्याउनु भएको छ उहाँहरूलाई तपाईँले सपोर्ट गरिदिनुपर्छ। किनकि आज हाम्रो कारणले गर्दा मलेसियामा सामान्य वर्कर भिसामा गएको हाम्रो लिडर साथीले एकजना मलेला भए पनि हाम्रो सामान बेचेको छ, जुन मेड इन नेपाल। आज कतारमा एउटा भए पनि सामान बिक्री हुँदैछ। दुबईमा हामी नेपालमा मात्रै छैनौँ, विश्व बजारमा जान खोज्दैछौँ। र यहाँहरूलाई जानकारी गरौँ, नेपालमा नेचर हब्स मात्रै एउटा यस्तो कम्पनी हो जसले आफ्नो स्वदेशी उत्पादनलाई विश्व बजारमा लगिसकेको छ। सिङ्गापुर जस्तो ठाउँमा फिजिकल अफिस राखेर हामीले कारोबार गरिसकेका छौँ। छाती हातमा राखेर एकचोटि गर्व गर्न मिल्छ कि आज तपाईँले काम गर्ने कम्पनी कति ठुलो बनिसकेको छ। आज तपाईँले सेल गर्न सक्नुपर्छ सङ्गापुरमा बनेको छ हाम्रो नेचर हाउसको टावरलाई कि आज आफ्नै नेपालमा भएका 7वटा इजाजत प्राप्त कम्पनी मध्ये नेचर हाउस पहिलो त्यस्तो एउटा कम्पनी हो जसले आफ्नै टावरबाट कारोबार सुरुवात गरेको छ। र भाग्यमानी छौँ, भाग्यमानी छौँ। आदरणीय उपाध्यक्षज्यू फरक प्रशासनिक क्षेत्रबाट आउनुभएको थियो, बुझ्नलाई टाइम लाग्ला कि भन्ने सोचेको थिएँ, हामीले भन्दा धेरै बुझिसक्नु भएको छ। आज मैले उहाँबाट सिक्न मिल्नेछ, भले मेरो 15 वर्ष यो इन्डस्ट्रीमा पुगे पनि। हामी भाग्यमानी छौँ, किनकि यो ड्यासमा बस्ने टिम मभन्दा पनि अनुभवी, मभन्दा पनि यो बिजनेसलाई बुझेको र मैले भन्दा पनि ठुलो सपना देखेको यो टिम तपाईँहरूको साथमा छ। त्यही भएर यो टिमको सपना पुऱ्याउँदा तपाईँहरूको सपना पुरा हुन्छ, तपाईँहरूको सपना पुऱ्याउँदा यो टिमको सपना पुरा हुन्छ। अझ बढी भाग्यमानी छौँ आदरणीय अध्यक्षज्यू जो युवा पनि हुनुहुन्छ, यो इन्डस्ट्रिजमा उहाँको इन्भेस्टमेन्ट रहँदै गर्दा उहाँले यो इन्डस्ट्रीलाई इन्च इन्च बुझ्नु भएको छ। तपाईँले जस्तै मिहिनेत गरेर लिडर बन्नु भएको छ। मलाई याद छ, अन्यथा नजाओस् यो कार्यक्रमबाट आज मैले भन्न मिल्छ कि मिल्दैन। एकजना त्यस्तो व्यक्ति आज हाम्रो कम्पनीको अध्यक्ष बन्नु भएको छ जसलाई कुनै बेला यस्तै कार्यक्रममा स्वयंसेवकमा टोपी लगाएर ढोकामा गेटमा उठाइन्थ्यो, त्यो बेलादेखि बुझेको आदरणीय व्यक्तित्व आज हाम्रो नेचर हब्सले अध्यक्ष पाएको छ। यो कहिले बेच्ने हामीले? यो प्रोफाइल हो हाम्रो, यसलाई बेचौँ। त्यसै गरी सम्पूर्ण आदरणीय निर्देशकज्यूहरू सबैजना अत्यन्तै अनुभवी हुनुहुन्छ। बरु अलिअलि नजान्ने म यो, मलाई त्यति धेरै थाहा छैन जति यहाँहरूलाई थाहा छ। म तपाईँहरूलाई जति पनि थाहा छैन, मिस्टेक हुन्छ होला, गाली नगरिदिनुहोस्, माया गरिदिनुहोस्, किनकि हामीले टुगेदर फरेभरको नारा बनाएका छौँ। हामी सँगसँगै छौँ। मैले जान्दिनँ होला, मैले बुझ्दिनँ होला, कहिलेकाहीँ मैले भन्ने गर्छु, व्यक्ति प्रधान कहिले पनि होइन, ब्यानर प्रधान हो। नेचर हब्सको ब्यानरलाई हेरेर काम गरिदिनु होला, यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। व्यक्ति भोलि म क्यापेबल भइनँ, डाइरेक्ट सेलिङ इन्डस्ट्रिजमा यदि म बजार विभाग प्रमुखको हैसियतले मैले काम गर्न सकिनँ भने मेरो चेयरमा अर्को व्यक्तित्व आउन सक्छ, तर नेचर हब्स जीवन्त रहन्छ, नेचर हब्स जहिले पनि रहिरहन्छ। त्यस कारणले गर्दा यहाँहरूलाई मैले अनुरोध गर्न चाहन्छु, नेचर हब्सको ब्यानरलाई र यो टिमलाई विश्वास गरेर आज अहिले अबदेखि नै एक सेकेन्ड पनि खेर नफालिकन हामी र हाम्रो सन्ततिको भविष्यको निमित्त हामीले डाइरेक्ट सेलिङमा काम गरौँ। म दावाका साथ भन्न चाहन्छु, मैले अस्ति एकजना हाम्रो लिडर साथी आउनुभएको थियो, उहाँलाई पनि मैले भने, उहाँले कुनै कम्पनीको एउटा लिएर आउनुभयो, सर त्यो कम्पनीले त यति दिँदो रहेछ भनेर भन्नुभयो। मैले हिसाब गरेँ, उहाँले क्यालकुलेटर थिच्नुभयो र आज पनि दावा गर्छु, नेपालमा भएका 7वटा डाइरेक्ट सेलिङ इजाजत मध्ये, वस्तुको प्रत्यक्ष बिक्री गर्ने कम्पनी मध्ये नेचर हर्ब्सले सबैभन्दा बढी पे आउट गर्ने कम्पनी रहेछ। सबैभन्दा बढी तपाईँलाई चाहिँ आर्थिक रूपमा पे आउट गर्ने कम्पनी नेचर हर्ब्स रहेछ भने अब हामीले नेचर हर्ब्सलाई किन बजारमा कमजोर भएर कुरा गर्ने? हामी कानुनलाई एक इन्च मिच्दैनौँ। नेपाल सरकारको कानुन, वाणिज्य विभागले दिएको कानुन अनुसारको यो जुन कानुन छ यसलाई एक इन्च पनि मिच्दैनौँ। यसलाई खबरदारी गर्नलाई कहिलेकाहीँ मिच्न खोज्यो भने खबरदारी गर्नको लागि आदरणीय त्यस्तो व्यक्तित्व जसलाई हामीले सेल गर्न सकिरहेका छैनौँ, जो यो देशको गहना हुनुहुन्छ, अत्यन्तै दिग्गज बुद्धिजीवी वर्गमध्ये पर्नुहुन्छ, महान्यायाधिवक्ता जस्तो एउटा गरिमामय पद उहाँले सम्हालिसक्नु भएको छ, गण्डकी प्रदेशको गभर्नर उहाँ भइसकेको व्यक्तित्व आदरणीय बाबुराम कुमार दाईलाई सम्मान स्वरूप एउटा ताली बजाइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई किन सेल गर्न सकिरहेको छैनौँ कि तपाईँलाई कानुनको बारेमा कसैले पढाउँदै गर्दा नेचर हर्ब्समा ठगी हुन्छ, नेचर हर्ब्सले गलत गर्दै गर्छ भन्दाखेरि बाबुराम कुमार दाईको अनुहार तपाईँले सम्झेर त्यो व्यक्तिलाई त्यहीँनिर भन्नुहोस्, कहीँनिर नेचर हर्ब्सले खराब गल्ती गर्छ भने कहाँनिर गएर के सजाय भोग्नुपर्छ तैँले प्रमाणित गर, होइन भने हामी कानुन सम्मत काम गरिरहेछौँ, कानुन सम्मतै गर्छौँ र कानुन सम्मत गरेर अगाडि जान्छौँ। र यदि गलत सही गर्दा गर्दै पनि कसैले गलत गर्यो भनेर हामीलाई भन्छ भने हाम्रो ब्याकअपमा आदरणीय बाबुराम सर हाम्रो ब्याकअपमा हुनुहुन्छ। यहाँहरूलाई म अझै धन्यवाद दिन चाहन्छु, किनकि यहाँहरूको पहल कदमीमा टिम मात्रै बनेन। आज हेर्नुहोस् त, काम सुरुवात गर्दै गरेको कम्पनीमा 300 भन्दा बढी स्टार लिडर साथीहरू कति विदेशमा हुनुहुन्छ, हामीले उहाँहरूलाई यहाँ सम्झिनुको बाहेक विकल्प छैन। आज ती लिडर साथीहरूको पहल कदमीबाट हामीलाई दिएको सल्लाह सुझावले हामीले कम्पनी पनि धेरै राम्रो बनाएका छौँ। आज नेचर हर्ब्सले नेपालभित्र, नेपाल बाहिर मात्रै होइन, नेपालभित्र पनि इटहरी, बुटोल र पोखरामा यहाँहरूले दिएको सल्लाह सुझाव हामी त्यहाँको लिडर साथीहरूलाई सहज हुन्छ, बजारीकरण गर्न सहज हुन्छ भनेर हामीले क्षेत्रीय अफिस सुरु गरिसकेका छौँ। मलाई अपडेट भएअनुसार इटहरीबाट कारोबार सुरु भइसकेको छ, पोखरामा अलिअलि सुरु भएको छ, फुल फेजमा 1-2 दिनमा आउँदैछ, बुटोलमा अफिस लगभग सकिएको कारणले गर्दा त्यहाँ पनि हुँदैछ। हामीले 112वटा बिक्री केन्द्रमध्ये केही बिक्री केन्द्र फाइनल गरिसकेका छौँ र म यहीँबाट आह्वान गर्न चाहन्छु आदरणीय लिडर साथीहरू, तपाईँको क्षेत्रमा, तपाईँको व्यापार गर्ने पाइक पर्ने क्षेत्रमा आजै भोलि नै तपाईँले कम्पनीको अपरेसन विभागलाई निवेदन दिएर सपोर्ट सेन्टर बिक्री केन्द्र तपाईँले राख्नुहोला, किनकि बिक्री केन्द्र जति बढी हुन्छ, जति धेरै ठाउँमा हुन्छ, हामीले पैसा लिएपछि तुरुन्तै मान्छेहरूलाई सामान दिन सक्छौँ, मान्छेहरूले सामान प्रयोग गर्दै गर्छन् र त्यो सामान प्रयोग गर्यो भने उनीहरू पोजिटिभ भएर जान सक्छन्। यहाँहरूलाई थाहा छ कि छैन? नबिर्सिनु होला। आज यो चेक बुझ्योभन्दा ठुलो चेक कम्पनीको बोनन्जा, यो त सानो एउटा कम्पनीको उसमा त्यो बोनन्जा नै राखेका छौँ। सायद मार्चको अन्तिम दिनसम्म हाम्रो बोनन्जा छ। यहाँहरूले त बोनन्जा कति मिट गर्नुभयो कि भएन थाहा छैन। कम्पनीको एनिभर्सरी योभन्दा ठुलो र भव्य सभ्य कार्यक्रममा हामीले मनाउँछौँ। त्यो कार्यक्रममा यहाँहरूले धेरैभन्दा धेरै ठुलो चेक बोनन्जा एचिभ गर्नुहोला। यहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु र बेस्ट अफ लक भन्न पनि चाहन्छु। यहाँहरूलाई अगाडि बढ्नको लागि अनुरोध पनि गर्न चाहन्छु। यहाँहरू धेरैजनाले वर्षौँदेखि डाइरेक्ट सेलिङ बुझ्नु भएको छ। डाइरेक्ट सेलिङमा मैले केही भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन, तर पनि यो इन्डस्ट्रिज